राम्रो सोच्नुहोस् है उहाँहरू। ल, उहाँहरूलाई के के समस्या छ देख्नुभएको कुराहरू।
ठ्याक्क जब हाम्रो बिग्रिन थाल्छ अनि हामी चाहिँ सुधार्न कोसिस गर्छौँ क्या। अनि एग्रोभेट अघि मैले भनेँ नि हजुरहरूलाई कि हामी अन्दाजको भरमा ल्याएर दबाई छर्किन्छ, त्यो कुराहरू चाहिँ गर्नुहुन्न। अलिकति आफूभन्दा अगाडि खेती गरिरहेको मान्छे, कृषि प्राविधिक होइन, यस्तोमा चाहिँ हामीले ध्यान दिनुपर्छ।
तपाईँ बिउ कहाँबाट ल्याउने?
जस्तै मैले धेरै चाहिँ समस्या आयो के भयो म होइन, यस्तै हामीले पनि एक एकजना विज्ञ मान्छेहरूसँग परामर्श लिनुपर्छ क्या।
लिइराख्नु।
सबै कुरा त थाहा हुँदैन नि, कृषि त तपाईँको समुद्र हो क्या।
हुँदैन हुँदैन।
म कृषिमा म्याक्सिमम् के के गर्छु भने म लरे खेती गर्छु एकदमै धेरै। त्यो बिचमा जस्तै फर्सी लाउँछु, के भने त्यो झुन्ड थुङ्ना क्या, फर्सीमा चाहिँ ठ्याक्कै काँक्रा जस्तै हुन्छ क्या फर्सी चाहिँ। काँक्रा यो फर्सीहरू चाहिँ सँगसँगै उत्पादन हुन्छन् क्या, छिट्टो उत्पादन हुने चिजहरू क्या।
छिटो छिटो छिटो।
यो तपाईँ नयाँ किसान हुनुहुन्छ भने सुरुमा काँक्राहरू लाउनुहोस् क्या, फर्सीहरू, किनभने त्यो 35-40 दिनबाट तपाईँको पैसा आउन सुरु हुन्छ। अब टमाटर लाउन 50-60 दिन 65 दिन यत्रो देखिन्छ, अनि पाकेपछि मात्रै टिप्नुपर्छ, त्यो एकदमै लामो प्रोसेस हुन्छ क्या। अनि खर्च धेरै हुन्छ। अनि टमाटरमा चाहिँ रिस्क बढी हुन्छ, जस्तै ब्याक्टेरियल विल्ट आयो भने त मरे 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 जान्छ। अनि तपाईँले त्यो दबाई गर्न सिक्दा सिक्दै तपाईँको बाली सकिन्छ क्या।
अहिले एउटा यो टमाटरमा एउटा समस्या आएको छ कि पहाडतिर चाहिँ टुटा आएर नि
तर होइन, टुक्काको पनि एउटा दबाई छ तपाईँको त्यो कर्मा
भर्खर भर्खर
त्यहीँबाट आउँछ।
थाहा छ हजुरहरूले?
छैन कि त्यस्तो
कर्मा कम्पनीले एउटा कर्मा म्याजिक भन्ने ल्याएको छ एउटा दबाई। त्यो तपाईँले बोटमा हाल्नुहोस् भिज्ने गरी, हानेको आधी घन्टाबाट तपाईँको किराहरू सबै मर्न सक्छ।
उहाँहरूको धेरै सुविधा छ। यहाँ बोर्डर त्यो के अरे कादोगा बोर्डर छ, नजिकै छ।
घरमा अनि कहाँ टिपिराखौँ
त्यसले एकदमै त्यो चाहिँ टुटाको
अब त्यही
न,
लागि
कादोगा बजार जान्छ, त्यहाँबाट
त्यो छैन टिप्ने कापी कहाँ छ?
सबैभन्दा राम्रो हो,
यिनीहरूलाई कसैले रोकटोक गर्दैन,
गाडीमै राख्छु।
त्योभन्दा अरू विकल्प छैन।
पक्रिँदैन। अब हामी जाने बित्तिकै
मैले मोबाइलमा यसो टाइप गर्दा हुन्छ नि मोबाइलमा नि।
कापी नै लोग्यो कि आम भएको तपाईँहरू?
उहाँहरू दैनिक अब
ए, भएन।
अरू के छ हजुरहरू मलाई सोध्नुपर्ने?
त्यसको विषादीको नामै कर्म हो,
त्यो कारणले उहाँहरूलाई चाहिँ भर पर्दैन।
कर्मा म्याजिक भन्ने छ। तपाईँ कहाँ भन्नुभयो भने
कर्मा म्याजिक। तेरो
एकचोटि त्यो राजगढमा एउटा गुलाल भन्ने
तपाईँलाई कुन बजार ठिक लाग्छ?
मेरो तपाईँ म्याङ्लो हो,
चलाउँदैछ,
त्यहाँबाट तलतिर
कोभिडको तपाईँको
त्यहाँबाट त यतै आउनु पऱ्यो।
हिले
धरानै यहीँ भित्तामोड धरान जान जानु पऱ्यो।
भनेपछि तपाईँ हजुरले धनकुटा हुँदै आउने हो। धनकुटामा एउटा रोइला एग्रोभेट भन्ने छ, त्यहाँ पाउँछ।
अर्को नजिक छ नि छरिबरी, बसमा बाइकमै लाग्यो, इन्डियनै बाइक चलाउनुहुन्छ त्यहाँ।
तर उहाँको बहिनीलाई चाहिँ क्यान्सर के भयो हुनुहुन्छ है। त्यहाँबाट यता यसो गरौँ न, हजुरहरूलाई कुनै समस्या हो भने म त्यताको प्राविधिकसँग जोडिदिन्छु क्या तपाईँहरूलाई, सजिलो।
त्यो नम्बर लिएर जान्छौँ हामी त्यहाँबाट
फेरि त्यो फेरि उनीहरू बाइकमा पनि जान सक्छ, इन्डियन बाइक सबै इन्डियन चलाउनुहुन्छ गोदावरीतिर।
यो मल चाहिँ रासायनिक मल मात्रै हो होइन? यहाँ चाहिँ यस्तो लेयर्स हुन्छ नि, लेयर्स चल्छ होइन।
यो नेपाल बाइक
अनि
यहाँ त अनि
त्यही छ। अनि जामहरू हुन्छ नि, जिङ्क जामहरू थाहा छ हजुरहरूलाई? प्लास्टिक जामहरू गाई बस्तुको चाहिँ कस्तो छ भने म पहिला गाई बस्तुको मल धेरै किन्थेँ, तर गाई बस्तुको मलमा अब तपाईँहरूतिर के छ थाहा छैन, यतातिर चाहिँ चाउचाउका खोल, मधुका खोल, नानीलाई दबाई खुवाएको बोतल हालिदिन्छन् क्या, त्यो सबै फ्याँक्ने
गाई बस्तुको चाहिँ लाउनु।
नयाँ नयाँ
ठाउँ चाहिँ मल खानी हुँदो रहेछ क्या। त्यो कहिले छानिसक्ने
ठिक ठिक। यहाँको त्यही हो नि त अगाडि।
होइन,
हाम्रो त सोतर हालेर पढ्छ नि त, टमाटर
जे पनि मल
काबु भएर मैले त्यो किन्न
हालिँदैन
देखेको
छोडेँ। अनि म चाहिँ अहिले चाहिँ एकदमै लेयर्सको चाहिँ अन्डा फार्ममा
पाहाडको ठाउँमा।
के कुरा गरेको त्यसो न किशनगढमा म जहिले जाँदा ल्याउँछु
पालेको चाहिँ मैले
अझ उत्तम चाहिँ ल्यासकै रहेछ नि त, ब्रोइलरको भन्दा पनि ल्यासको रहेछ बढी राम्रो।
गर्नुपर्ने यसलाई सर सिँचाइ गर्नु पऱ्यो भने, सिँचाइ गर्नु पऱ्यो भने यो बिचमा
दैनिक जानु तपाईँ सधैँ जानु
थोपा सिँचाइ छैन, थोपा सिँचाइ के छ